हेलो, नमस्ते शिवालय। Welcome from Hippie Homes. From Hippie Homes. या हामी उता डाँडा जाँदैछौँ। यहाँ डाँडामा आजको यही होला, यही बाटो जाँदैछौँ हामी। तपाईँहरूलाई देखाउँदैछौँ, एक्सप्लोर गर्दैछौँ हाम्रो ठाउँ। Let's move. हजुर,
बाटो चाहिँ कता हो?
यहाँबाट ठाडै ओर्लिनु थियो, यिनीहरूले लगाइदियो नि त, डोजर लगाइदियो नि त।
ल पहिरो गएछ नि, रहेछ,
यहाँ पहिरो गएछ यत्रो। हाम्रो बोटहरू अम्बा सम्बा,
चल्दैछ टमाटरहरू पनि
tomato, organic foods. We'll make the way. बाटो भेटेको छ
जान्छ पनि कताबाट जाने हो?
होइन कि यहाँबाट? हो, यहाँबाट यस्तो छिर्ने जस्तो। उता निस्केपछि त बाटो आउँछ होइन होला। घाँसै बोकेर आउँछन् यो बाटो त, के घाँस बोकेर आउँथ्यो होला र? यताबाट छिर्नु होला। के छ सुसान स्थिति? आऊ आऊ,
आउँदाखेरि तर हामी अर्कै बाटो जानुपर्छ।
यताकै बाटो त यस्तो तलको सिन, तलको सिन।
बाटै देखिन्छ यहाँबाट चाहिँ हो क्या?
यहाँ पनि पहिरो गएछ यार। हो तलै हो, यहीँ तल हो। यहाँ बिचमा छिर्नु पर्ने थियो। हो, त्यही बाटो आइपुग्यो। अब हामी पाइप भेट्यौँ हामीले एउटा।
यहीँबाट हो।
यहाँबाट हो कि यताबाट चाहिँ हो? यताबाट चाहिँ यस्तो लाग्छ। यता सुचना हौ। हाम्रो मकैका ठेउका, हामी चप्पल लाएर हिँडिरहेको छौँ। अनि फाँट आइपुग्न लागिसक्यौँ हामी। घाँस लिएर उक्लिन्छ नि यो बाटो भाउजू आमाहरू। त्यो झन्डै मर्क्यामा हिँड्ने बानी नै हटिसक्यो भने दिनदिनै डाँडा चढ्न पर्ने। हेर्नुहोस् गाई चरिरहेछ हाम्रो यहाँ, लक्ष्मी माता, गौमाता। जय गौमाता।
सरप्राइज भिजिट हो आज।
होइन, अनप्लग्ड भिजिट्स।
सोचेको पनि थिएन होला सर म आउँछु भनेर।
ठ्याक्क फोन गरिदिएर होइन, म त शुक्रबार हो क्या भनेर सोचिरहेको क्या आज पहिले होइन। झन्डै सामान छुटेको छ हाम्रो, फर्किनु पर्थ्यो यस्तो डाँडो आइसक्यो, बेसीमै आइसक्यो। अनि ल ग्यासलाई नै आइसक्यो, ल अर्कै सिन देखिसक्यो।
ए आहा है, क्या रमाइलो है।
यहीँ नै बसेर सोफामा कति रमाइलो
आमा
सिन।
रमाइलो छ है।
अब त अझ उता गएपछि अर्कै सिन आउँछ नि। उक्लिगयौँ हामी हाम्रो पारीको डाँडो, जहिले देखाइरहेको डाँडो देखाउँदैछु तपाईँहरूलाई।
एक्सप्लोर हान्दैछौँ।
मृग चढ्ने डाँडा,
मृग चढ्ने डाँडा, मृग आउने, मृगको घर खोज्दै कालिजको
मृग चढ्ने डाँडामा हामी हुन गइरहेछ आज। गुण खोज्दै
जङ्गलभरि आँप आँप फल्नुपर्ने, फलफुलै फल फल्नुपर्ने, यस्ता प्याकेट बन्द गर्नुपर्ने, आफै खाँदै। Say no to factories, say no to factories, say organics, always say organics.
त्यो दुइटा चाहिँ Homestay हो क्या?
खै के बनाएको, होटेल सोटेल बनाएको हो कि के बनाएको? हामी होलीमा यहाँ फाइट हेर्दै बस्यो होइन? ओ यहीँ त हो नि, यही घर पछाडि त हो नि
साइड भएर
कुराहरू पुरै होलीमा। यहाँ धारो लाने भनेर एक दिन धारो खन्ने भनेर आएको, 2-3 दिन रहेछ। म पनि एक दिन श्रमदान गरिदिउँ न त भनेर खुसीले आएको। म चाहिँ गाँड फाटेर हात त ठेलै ठेला होइन, त्यो कहिले कुटुन त कोदालो है के के भएर म त थलै पर्दिनँ जरै आएर।
बिहानदेखि आउनु पर्ने होला होइन?
अनि बिहानदेखि आएर आफ्नै सुरले हो, म चाहिँ के गरेँ के गरेँ त्यो बेला अब अरायो, मैले नि के भन्न सकिनँ, चुइँची गरेँ, गाह्रो भइदिएर।
ए आफूलाई नि गर्नुपर्छ भन्ने छ नि।
उनीहरू सँगसँगै नै गर्नु पऱ्यो फेरि होइन, सँगै लगाएपछि
आफू एक्लै फर्केपछि पुरा नि भएन।
त्यो भएर थलै पऱ्यो क्या। उनीहरूको त डेली एक्टिभिटिज जस्तो हेर नि, यो डेन्जर डाँडा छ नि, पाटा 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 पाटा।
सही डाँडा रहेछ यार यो। स्टेप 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 भयो।
दामी डाँडो, ग्रासल्यान्ड हिल्स आइस होइन, स्मल सुरे, स्मल बडी मालिका, लोकल बडी मालिका,
स्मल सुरे लोक बढी मालिका सुरे नभनौँ।
पाटन। यस्तो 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 समथरलाई, यस्तो डाँडो ग्रासल्यान्डलाई पाटन भन्दो रहेछ क्या।
ए
त्यो भएर पाटन पाटन धेरै ठाउँमा पाटन किन हुने कारण चाहिँ त्यस्तो रहेछ।
सही छ यार यो त डाँडा।
के डोजर छिरिसक्यो हो त्यो? अब
माथिबाट झारे होला।
हो डोजरले है माटो झारेर कस्तो नराम्रो बनाइदियो। ल्याएर मुहान त कति कति ल्याएर नि अब यसलाई नै एउटा कति घरलाई पुग्छ त्यो। त्यत्रो त्यत्रो खोला बगिरहेको, त्यहीँ धारो हाल्दै नुहाएर बस्नु मिल्छ। बाँसको टोक्री हालिदियो भने क्या, टक्क टोक्री हालिदियो नुहाएर बस्यो। यस्तो छ हाम्रो। एउटा खोला क्रस गऱ्यौँ हामीले, लगभग सानो भीषण खोला क्रस गर्दै हामी एमाजोनको जग्गातिर अघि बढ्दैछौँ, ठुला ठुला एनाकोन्डालाई पन्छाएर।
मेन हाइकिङ त बल्ल सुरु हुँदै।
बल्ल सुरु हुँदैछ हाम्रो ग्रासल्यान्ड। जहाँ बस्यो त्यहीँ, जहाँ हेऱ्यो त्यहीँ बसेर गाँजा खाइदिउँ जस्तो लाग्ने, गीत सुन्ने बस्दिहाल्ने, रमाइलो गरिदिइहाल्नु जस्तो लाग्ने। त्यो फुल फुलेर कस्तो बवाल देख्छ फेरि।
दसैँ ताका त सेतै हुनुहुन्छ यार यो डाँडा।
आम्मा यहाँ त रहेछ नि त माथि सेतो, हेर त। यानी माया
तर मलाई ग्रिनै मनपर्छ क्या।
ग्रिन फुल पनि, ग्रिन त ग्रिन स्पेसल भइहाल्यो, अरू कलरफुल पनि भयो भने चाहिँ अझ अझ अझै बवाल बनाइदिनु देखाइदिनु ल।
दामी।
आम्मा के हो पानी त, आम्मा क्या गाई क्या दामी देखियो क्या
है
यहाँ।
हामी कता यहीमा जाने कि के यहीमा जाने होइन?
अझ उताको माथि होला,
यहीमा जाने नि होइन?
अझ उताको माथि होला। अहिले पहिरोले माथि डोजर पनि लाग्यो होला, पहिरो पनि अलि पहिरोले हो, अनि डोजरले पनि माथि लागेको छ क्या, त्यही भएर हो। यो पुरानो भिडियोमा देखाउँछु हाम्रो। अब यस्तै ग्रासल्यान्ड थियो, यस्तै कालो कालो, अहिले यस्तो छ ल। यो सिन त बवाल छैन, यहीँबाट क्या दामी देख्यो।
यहीँबाट।
साँच्ची भैँसबारी भन्न थाल्छ अङ्कल। यसो आएको आज यसो हिँड्नु, आज जानु पर्दैन? ए
यहाँबाट उक्लिने।
होइन, उतै अझ बाटै बाटो अरू ओर्लिनु चाहिँ त्यताबाट ओर्लिनु पर्छ होला। त्यो त अझ परेको डाँडो हो नि, तिमीले सोचेको त्यो छ नि
ए कारको उतापट्टिको
उतापट्टि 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 अझ माथि यताबाट गयो भने पुग्छ, पुग्नु त। यताबाट यस्तो जङ्गल आगो लागेको थियो, बल्ल रिकभर भयो ग्रिन साउन्डले गर्दा।
सल्लाह सल्लाह रहेछ।
सल्लै सल्लाह उताबाट अर्कै है हिमालयन जस्तो।
डिप जङ्गलमा छिर्न लास्ट भइरहेको छ।
त्यही भएर पुरै पन्छाउँदै घाँस पन्छाउँदै पुरै फिल गर्दै यसले त हो नि ऊ दिने नै नेचरको कनेक्ट गराउने
म्युजिक भिडियो खिच्दा पनि सही आउँछ ल, होइन त?
नि। हजुर अँ होइन, तिमी त्यहाँ त ऊ त्यो ग्रासल्यान्डमा आएको क्या दामी देखाएको थियो।
म्युजिक भिडियो खिच्दा पनि सही आउँछ ल।
ए हामी यसरी पन्छाउँदै हिँडिरहेको छौँ यहाँको बाटो। हाम्रो लेस फुस्केको छ, आम्मा बवाल देखिने। हेर न हाम्रो घर कहाँ देखिन थालिसक्यो नि, कहाँ कहाँ है
त्यही हामी धेरै टाढा
कस्तो बवाल हेर त,
सही आइरहनु।
बवाल। जाउँ उक्ली। टाढा टाढा खोलाको आवाज आइरहेछ, छरर चराचुरुङ्गे त्यस्तै गरिरहेछ। पिस, यस्तो पिस इन्भाइरोमेन्ट त के हुन्छ त ल। Just feel the nature man. आमा के हो
यिनीहरूलाई लडाइँ लडाइँ जस्तो गर्नुपर्ने रहेछ। छरिदिनु पर्ने रहेछ क्या।
हजुर, गाँजै गाँजा है।
छरिदिनु पर्ने रहेछ।
हो पुरै बिहान हिँड्दाखेरि नै हातमा ब्ल्याकको कस बसिसकेको छ कि यहाँ हिँड्दा हिँड्दै कि यहाँ ठोकेर क्या।
कर्णालीतिर त्यस्तै हुन्छ भने
लेस किन फुस्क्या फुस्क्या गरेर तिम्रो
राम्रोसँग जाने हो।
मजाले भन न।
कर्णालीतिर त्यस्तै हुन्छ भने होइन, त्यो रारा जाँदा त्यस्तै थियो भने होइन,
अँ बाटोभरि वाइल्ड क्या, बाटो तल बाटो माथि यस्तै यस्तै सेम यस्तै झाडी जस्तै वाइल्ड। आइसकेको छौँ हामी फाइनल स्पटतिर, फाइनल डेस्टिनेसन।
यही खेतीहरू गराउँछ।
त्यही त झाडी झाडी हामी त झाडीमै हराएको छौँ। अब जङ्गलतिर चढ्नु पर्ला जस्तो लाग्यो।
यहाँबाट सुताउनु पर्ला जस्तो।
उतै माथिबाट चढ्ने, उतै बाटोबाट चढ्ने, खासै गरी यही नै हो बाटो, जाउँ उयो माथि उयो बाटो बनाउँदै पुरानै बाटो काँडामा पऱ्यो तिमी। Into the wild.
Into the wild.
या यही हो यही हो।
Man versus wild भइसक्यो यहाँनिर।
त्यो न डेन्जर भइसक्यो। त्यो झाडी फाट्दै हिँडेर त धेरै पछि गाजा गाजा भएर रमाइलो हुन्थ्यो। यस्तो काँडा घोच्ने कुरौ के काम, त्यही फल्दैन फेरि मरुभूमिमा खैरेहरूकै
यहाँ धेरै परेर टेन्सन
टेन्सन छ, जे नि उम्रिदिने है।
चाहिने कुरा चाहिँ फेरि उमारे छैन।
अझ छ अब त्यो लाग्नु पर्ला जस्तो है। यो ठाडै हामी ठाडा लाग्दैछौँ अब।
अब उकालो लाग्दैछौँ, अब हामी सोच्दैछौँ हल्का। जाउँ, हाम्रो पाखा चढ्न सुरु भएको छ। हेर्नुहोस् यस्तो छ कुना काप्चा, हाम्रो घरबाट देखिने सिनहरू नजिकबाट फिल गर्नुहोस्। जङ्गल्स। ल हामी उक्लौँ ल, फेरि स्ट्यान्ड बोकेर आउनु पर्ने रहेछ बरु। ल माथि गुल्टिन्छ है क्या आज माथि चढिरहेको छु झन्।
चढिरहेको छु म।
आइपुग्यो ल बाटै। यो एउटा base camp, second base camp आइपुग्यौँ हामी। उयो त जस्तो छ
फर्स्ट क्याम्प
होइन, हामीले देख्ने फाइनल जे होस् चौरी चाहिँ त्यही जस्तो छ क्या उयो हेर्दाखेरि है।
यहीँ हो। अँ अँ
म लुरी भाइ काले भाइ आइथ्यो, त्यो काले भाइ हरायो भन्थ्यो नि बिचरा मलेसियामा।
अँ
तिनजना आएर बसेर गएको थियो अस्ति नै। आइपुग्यो ल, धेरै चढ्नु परेन
पानीको खाँचो चाहिँ अहिले आएर महसुस भयो।
महसुस भयो। हामीसँग एउटा रियल बाँकी छ अन्तिम स्टप। तपाईँलाई अगाडिबाट देखाउँछु ल अब। यो क्या
गढी मालिका
यो 7 ल आइपुग्यौँ फाइनल्ली हामी डाँडामा बिचमा। हामी देखा चौरमा आइपुग्यौँ। यो क्याम्पिङ गर्ने हाम्रो चौर
घरबाट हेर्ने चौर क्या सही रहेछ है।
हो नि, आनन्द।
हामी यहाँ अगाडि बस्छौँ।
अँ त्यहाँ होइन, हम बवाल छ त नि। ए अझ माथिबाट बवाल देखिन्छ भने जति माथि चढ्यो त्यति राम्रो। आकाश गडगडाइरहेको छ,
पानी हामीलाई जतिखेर नि हान्न सक्छ।
त्यो पनि हामी च्यालेन्जिङमा आएको छौँ। छाता छैन, no rain proofs any stops, only high stops.
सही देखिरहेको
Finally आयौँ हामी।
ओ त्यहाँको त्यो पनि दामी देखिरहेको छ।
यही होला, यो हामी आइपुग्यौँ।
यो
हामी यहाँ बस्छौँ, म यहाँ बस्छु अब टुक्क, अनि हामी म्युजिक सुन्दै बस्छौँ।
फाइनली
तपाईँहरूलाई चाहिँ गुड बाई भन्छौँ। ल हेर्नुहोस् अन्तिम भ्यू, पुरै 360 देखाइदिउँ न होइन एकचोटि। ल प्लेन पनि हेर्नुहोस् त। ल see you in another videos. हाम्रो डाँडा आउनु होला घुम्न। कोरोना आएको हामी रमाइलो गर्न, अब रमाइलो गरेर बस्छ हामी। यो जय शम्भो, हर हर महादेव, जय शिवालय, सत्यम शिवम सुन्दरम। This is truth and Shiva's, it's all about Shiva's creation.
हाम्रो घर देखाइदेऊ न, हाम्रो घर
फट्याङ्ग्रा यहाँ, फट्याङ्ग्रा के आएर बस हेर्ने है, फट्याङ्ग्रा फट्याङ्ग्रा हाम्रो होप्स ह्याप्पी होम्स हाम्रो यहाँनिर पर्छ हाम्रो।
देखाइ।
अनि हाम्रो यो बिक्री पनि छ, 50 लाख छुन लाग्यो है, चाँडो सम्पर्क गर्नु होला।
ठिकिसक्यो।
हेर्न जग्गा पाउन गाह्रो छ। पनौती नगर बनेपा नगरपालिका 10
वडा नम्बर
14। जय शम्भु, गुड बाई। सन्डे पोले यो पानी पर्यो, हामी फर्किन ला अब। यो welcome to फर्किङ videos, back to home, back to home motherfuckers. ल let's enjoy the videos. पानी पर्यो जाउँ। र यिनीमा हामी पानी परिरहेछ
प्रेम बाबा प्रेम बाबा जय महादेवा।
र पानी पर्यो यस्तो छ कि क्यामेरा नै अड्क्या हो कि क्यामेरा पानी परेर थाहा भएन। मलाई ठ्याक्क पानीले भेट्यो। ल लडिने चान्स धेरै छ। मेन बाटो चाहिँ यताबाट रहेछ, फर्किँदा थाहा भयो। हामी चाहिँ घुम्यौँ त्यसै, तर रमाइलो भयो। झाडी फाँड्दै हिँड्न, नेचरसँगै झाडीसँगै कनेक्ट भयो नि झन् होइन, टच हुँदै टच हुँदै भयो नि त कनेक्ट।
एक दिन चाहिँ स्रोतहरू आयो बेलामा यतैतिर आएर टक्क बस्नुपर्छ। हामी दसैँको स्पट हन्टिङमा हो अहिले खास।
जय शम्भु।
दसैँको स्पट हन्टिङमा होइन र?
दसैँको स्पट हन्टिङ फिक्स गरेर आयौँ हामीले बुकिङ नेचरसँग, मदर नेचरसँग कुरा गरेर सल्लाह गरेर आयौँ।
उडाउने टक्क लगाएर दसैँमा होइन,
दसैँ बस्नुपर्छ चिलमा, 5 6 6 7 भाइ जम्मा भएर ट्याप्प बस्नुपर्छ चिलमा।
पानी पर्दै आइरहेछ यहाँ।
भेट्छ हामीलाई ठ्याक्कै घर पुग्दा। ल हेर्नु पानी उताबाट आइसक्यो, हामीलाई ठ्याक्कै भेट्न लाग्यो। अब जाउँ बिस्तारै। क्यामेरामा
लाइट लिएर आएँ नि,
पानी परेको कारणले सबै गोजीमा हालेको छ, त्यहाँ झामझुम हालेको, त्यहाँ छुटेको केही पनि छैन। र ठ्याक्कै भेट्यो हामीलाई पानीले।
पानी आउँछ भनेरै ढुङ्गा हालेको क्या।
हिँड्नलाई नै होइन।
त्यो पहिला काटेकै बाटो जस्तो है यो है, डोजरले काटेको।
यो डोजरले यहाँ त सम्म त डोजर ल्याएको, माथि नै हामी हिँडेको थियौँ नि, त्यहाँ नै डोजर पुग्यो हो क्या। धेरै हिँड्ने भएन त्यता, यहाँसम्म भए त हिँड्नु पर्ने भएर झाडी आएन भनौँ न होइन।
कति कस्तो काटेको होइन।
त्यही त आइछ यस्तो। पानी पऱ्यो, पानीमा हिँडिरहेको छु। यो रेनी भ्लग्स हो हाम्रो, समर्स साउन।
रेनी भ्लग तर बाटो हाम्रो घर जाने बाटो चाहिँ कहाँ हो थाहा छैन।
त्यो ऐनाकै बाटो हो, खोज्नुपर्छ अहिले। घर घर जुगा पनि हेर्नुपर्छ। यस्तो भयो भने चाहिँ धेरै बेर बसिन्छ क्या, यस्तो भयो भने चाहिँ। छारी यहाँ चाहिँ पानी परेको छैन।
बस हिँड्नु होस् होइन, पानी चाहिँ नपरोस् क्या,
भिज्यो भने त सकियो नि, के गर्नै मिलेन नि।
के गर्ने मन पनि लाग्दैन।
बरु डुब्ने ठाउँ रमाइलो हुन्छ, डुबेको मार्ने ठाउँ, पौडी खेल्ने ठाउँ होइन। धारो होस् बरु, आकाशैबाट चाहिँ नआओस्। बसेको बेला रमाइलो गरे बेला चाहिँ। ल हामी ठ्याक्कै भिज्यौँ भन्दा नि फरक पर्दैन, त्यस्तो छ। बासाचाङमा छिर्दैछौँ हामी। बासाचाङमा अलिकति रोकिन्छ हामीलाई पानी।
लाइट पनि
हिँड्दै गर्छु म थक लाइफ, क्या आनन्द लाइफ। ल एकछिन हामी बस्यौँ यहाँ, रेस्ट गऱ्यौँ। बासाचाङले केही हेल्प गरे होला। यो भिज्दै हामी या तपाईँहरूलाई डाँडा देखाउँछौँ, डाँडा हाम्रो कहाँबाट आयौँ भनेर। या
पानी पर्यो।
पानी पऱ्यो, मोबाइल भिज्यो, पानी पऱ्यो। यहाँदेखि आयौँ चढ्दै हामी। पछि हामी अर्को डाँडा जान्छौँ, बिस्तारै गएर एक्सप्लोर गर्छौँ हामी जहाँ जुन डाँडा नेपालको जुन डाँडा पनि पुग्न सक्छौँ। ल जय Shambho, rock and roll never dies. जय शिवालय, ॐनमशिवाय।
एक नेता मर गया कुछ नहीं हुआ, एक गंजेरी मर गया देश तबाह हो गया। बनाओ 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 राइट now.